Hi everyone and welcome to Sara video. So म चाहिँ रेडी भइसकेको छु दाइको बिहेको लागि र मसँग चाहिँ यहाँ हुनुहुन्छ भाउजू, यहाँ रेडी हुँदै हुनुहुन्छ। चप्पल त लाउने हो तपाईँहरूको के? खै तपाईँको एकचोटि फेस देखाउनु त भाउजू, यस्तो गर्नु त सट्ट। अँ राम्रो देखिया। यति।
छौँ र यो समय हामी सुरुमा एउटा कोरसलाई गाउनेछौँ, कोरस नम्बर 29।
हाई हेलो, जय मसी।
सुन्दर दिनमा आज विशेष एकदमै खुसी
आइपुग्यो, जय मसी।
दिनुभएको छ।
ल यहाँ चाहिँ दाइको विवाह सुरु भइसकेको छ। I wish them a happy happy married life. अनि म एकदमै धेरै एक्साइटेड छु, ह्याप्पी छु।
ठुलो दिनमा
अनि प्रभुले यो दिन दिनुभएको छ।
परमेश्वरलाई धन्यवाद भएको छ।
अब म चाहिँ यहाँनिर धन्यवाद,
परमेश्वरले बनाउनु भएको सुन्दर योजना आज पुरा हुँदैछ। आशिषको झरी प्रेमको प्रतिज्ञालाई हुन्छ सबै जीवन मेरे ख्रीष्टको
thank you.
आशिषको झरी आशिषको झरी हुन्छ, आवाजहरू निकाल्दै अझै केही गीतहरू गाउँदै हामी प्रभुको उपस्थितिमा जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै तपाईँ अति उच्चमा विराजमान हुने परमेश्वर, छुटाउनुहुने।
वचनले भन्दछ, तपाई महिमाले भरिपूर्ण परमेश्वर हुनुहुन्छ र शक्तिले सुसज्जित परमेश्वर हुनुहुन्छ। हामी तपाईको उपस्थितिमा आउँदछौँ प्रभु। तपाई जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुने परमेश्वर, सारा ब्रह्माण्डलाई बनाउने परमेश्वर, हाम्रो निम्ति विचार गर्नुहुने परमेश्वर, हाम्रो मालिक, हामी तपाई प्रभुलाई धन्यवाद भन्दछौँ। मुक्ति ब्याप्टिस्ट मण्डलीका डिकन समीर जिरेलज्यूलाई म अगाडि निम्ताउन चाहन्छु अनि उहाँले विशेष गरिकन करारको निम्ति प्रार्थना गरिदिनु होला।
आदरणीय पास्टर बुवा साथै गुरुआमा लगायत यहाँ आजको यो पवित्र विवाहमा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासी परिवारमा ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, अब हामी आजको यो विवाहको करारको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना आँखा बन्द गर्नेछौँ। महान सर्वशक्तिमान जिउँदो परमेश्वर पिता प्रभु, तपाईँलाई म यस समय हृदयदेखि नै धन्यवाद दिँदछु प्रभु। आज साँच्चै नै हामी आजको दिन हामी एकदमै प्रभु महत्त्वपूर्ण दिनमा छौँ प्रभु। जसै तपाईँ परमेश्वरले उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पद अनुसार मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति एउटा असल जोडी बनाउने छु। ओ परमेश्वर, जसरी तपाईँले आदमलाई हव्वा तपाईँले जोडीको रूपमा तपाईँले सृष्टि गर्नुभयो प्रभु, आज साँच्चै नै आज यो याकुब भाइको निम्ति अनि यो सुषमा बहिनीलाई तपाईँ परमेश्वरले तपाईँको इच्छा अनि तपाईँको योजना अनुसार नै तपाईँले सृष्टि गर्नुभएको छ प्रभु। यहाँ हामी मानिसको कुनै पनि योजना अनुसार इच्छा अनुसार होइन प्रभु, तपाईँको इच्छा अनुसार नै तपाईँले बनाउनु भएको छ यो सुन्दर जोडी, असल जोडी। ओ परमेश्वर, हिजोको दिनमा यो जोडी चाहिँ अलग अलग शरीर थियो प्रभु, आजको दिनदेखि उता चाहिँ यो दुई जोडी चाहिँ एउटै दुई शरीर चाहिँ एउटै शरीर हुनेछ प्रभु। अनि यो समयमा चाहिँ अब हामी यो दुई जोडीको पवित्र विवाहको करारमा हामी जाँदैछौँ प्रभु। अनि त्योभन्दा अगाडि म प्रार्थना गर्दछु प्रभु, यो दुई जोडी येशू ख्रीष्टको नाममा, आमेन।
हामी आएका छौँ। त्यस कारणले हामी ढिलाइ नगरिकन आजको विवाहको करारको कार्यलाई म अगाडि डोहोऱ्याउन चाहन्छु। र विशेष गरी सुरुमा यहाँ तपाईँहरू जतिजना उपस्थित हुनुहुन्छ, विशेष गरी मुक्ति ब्याप्टिस्ट मण्डली र हाम्रो मारानाथा मण्डली, साथसाथै हाम्रो बहिनी सुषमा र भाइ याकुबको परिवारहरू, आफन्तहरू जति पनि निम्तो पाएर आएका सम्पूर्ण आजको यो विवाह समारोहमा उपस्थित सम्पूर्णलाई विशेष मारानाथा मण्डलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँ सबैजनालाई स्वागत, जय मसीह, नमस्कार टक्राउन चाहन्छु। स्थायी घर भई हाल कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 1 कसेरी निवासी मारानाथा मण्डलीका सदस्य बलबहादुर तामाङ र कान्छीमाया तामाङका कान्छी छोरी वर्ष 29का सुषमा तामाङको विवाह। दुलाको परिचय नवलपरासी जिल्ला बर्दघाट नगरपालिका वार्ड नम्बर 15 पृथ्वी बस्ती निवासी मुक्ति ब्याप्टिस्ट मण्डलीका सदस्य माइला तामाङ र यानीमाया तामाङको जेठा छोरा वर्ष 33का याकुब तामाङसँग पवित्र विवाह आज सम्पन्न हुन गइराखेको छ। तपाईँले दुला र दुलहीको परिचयलाई तपाईँले थाहा पाउनुभयो। र यो समयमा चाहिँ उत्पत्ति 1:18 भन्छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। उत्पत्ति 2:21-25 विवाह मानव जातिको लागि परमेश्वरको हृदयबाट सुरु भएको योजना हो। विवाहको संस्थापक परमेश्वर आफै हुनुहुन्छ।
त्यसैले आज हामी परमेश्वरको वचनको आज्ञा अनुसार याकुब तामाङ र सुषमा तामाङलाई पवित्र विवाहको करारमा बाँधिन जाँदैछौँ। क्रिस्चियन विवाह करारद्वारा मात्र पक्का गरिन्छ। करार क्रिस्चियन विवाहको मुटु हो। मैले तपाईँलाई भने क्रिस्चियन विवाह चाहिँ करारद्वारा मात्र पक्का गरिन्छ। सहित परमेश्वरको इच्छा र योजनालाई सुनिश्चित गरी एक आपसमा सहमति भई आज यो पवित्र विवाह गर्न तयार भएका छन्। त्यसै कारणले हामी उहाँको विवाहमा साक्षीको रूपमा हामी आएका छौँ। उहाँहरूले गर्नुभएको सहमति र मन्जुरीमा उहाँको अभिभावक र हाम्रो मारानाथा मण्डली र मुक्ति मण्डलीका पास्टरहरूको पनि सहमति जनाई आज विवाह समारोह हुँदैछ। सोध्न चाहन्छु, बुवा आमा दुवैजना उठिदिनु होला, दुवैजना उठ्नु होला। कहाँ कहाँ छ हेर्नुहोस् है त। दुलैको बुवा आमा को को हो भने चिन्नु होला। याकुब भाइले राम्रोसँग हेर्नु होला अनि अरू परिवारले पनि राम्रोसँग हेर्नु होला। अनि म एउटा प्रश्न सोध्न चाहन्छु, जसले उत्तर दिए नि हुन्छ तर सही उत्तर चाहिँ दिनु पर्यो। बाउले दिए पनि आमाले दिए पनि हुन्छ तर सही उत्तर चाहिँ दिनु पर्यो। अब फेरि यो उत्तर चाहिँ के गरौँ भनेर सल्लाह गर्ने मौका पनि हुँदैन। अब छोरीलाई बिहाको लागि दिइसकेको छ, त्यस कारण यो प्रश्न चाहिँ ध्यान दिएर सुन्नु होला। के तपाईँहरू आफ्नो छोरी सुषमा तामाङलाई याकुब तामाङसँग विवाहको लागि दिन राजी खुसी मन्जुरी हुनुहुन्छ? छा ल, आमाले हाँसेर छा भनेछ है त। याकुब भाइ सुन्नुभयो नि, ल आमाले खुसी भएर छा भनेछ। भोलि पर्सि मलाई त दिने मन थिएन, याकुबले माग्न आयो, टाढोबाट आयो, दिएको, यस्तो भयो भन्न पाएन। ध्यान दिनुपर्ने कुरा है त। अनि बा आमाले त्यो गुनासो गर्ने पनि गर्न पाएन, बाबुले पनि यो कुरालाई ध्यान दिएर सुन्नुपर्छ। सुषमाले ध्यान दिनु पर्यो, मेरो बा आमाले मन्जुरी भएर दिएको, म मन नपरी नपरी मेरो बा आमाले नदी नदी आएको होइन भनेर भोलि याकुब भाइलाई कहिले पनि गुनासो गर्न पाउँदैन। त्यसलाई बुवा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, तपाईँ को को हुनुहुन्छ एकचोटि उठिदिनु होला। बुवा हुनुहुन्छ, बहिनी सारा याकुबको बहिनी हुनुहुन्छ, फोटो खिच्दै गरेको बहिनी हुनुहुन्छ मैले थाहा पाएअनुसार। अरू आफन्तहरू को के कसो छ तपाईँले अहिले बुझ्नु होला। यो समयमा चाहिँ याकुब भाइ यो जवान अवस्थामा आउँदै गर्दा उहाँले बिहा गर्नको लागि तयारी हुनुहुन्छ। म एउटा प्रश्न चाहिँ म याकुब भाइको अभिभावकलाई सोध्न चाहन्छु, के तपाईँ आफ्नो छोरा याकुब तामाङको लागि सुषमा तामाङलाई बुहारीको रूपमा राजी खुसी साथ स्वीकार गर्न मन्जुर हुनुहुन्छ?
हुन्छ।
उहाँ चाहिँ मन्जुर हुनुहुन्छ। त्यस कारणले सुषमा बहिनी खुसी लाग्यो नि अब, होइन? अब ससुरा मैले किन यो प्रश्न राख्दैछु भन्दाखेरि क्रिस्चियन विवाहमा चाहिँ आशीर्वाद चाहिन्छ नै गरेर यो प्रश्नको जवाब दिनुपर्नेछ। बुवासँग गएर अनि बहिनीसँग गएर अरूसँग गएर सल्लाह गरेर के गरौँ भन्ने कुरा हुँदैन। विवाह चाहिँ भएको नितान्त व्यक्तिगत तपाईँ आफैले निर्णय गरेर गर्ने भएको कारणले यो प्रश्नको जवाब चाहिँ भाइले आफैले सो निर्णय गरेर सबैजनाले सुन्ने गरी दिनुपर्छ, किनकि हामी सबैजना साक्षीको रूपमा आएका छौँ, साक्षीले सुन्नुपर्छ। भोलिको दिनमा भाइ याकुबले जुन प्रश्नको उत्तर दिन्छ त्यो प्रश्नको उत्तर यदि कुनै समय आएर साक्षीको रूपमा हामी उभिएर भन्नु पर्यो भने हामीले त्यो साक्षी चाहिँ बहाउनु पर्छ। त्यस कारणले भाइले तपाईँ आफ्नै स्वेच्छाले सुषमा तामाङलाई प्रेम गरी परमेश्वरले मेरो लागि जुटाउनु भएको असल जीवन साथी हो भन्ने कुरा सुनिश्चित गरी यो विवाह गर्न चाहेको हो।
हजुर, चाहेको हो।
अब भाइले चाहिँ प्रेम गरेर मेरो लागि परमेश्वरले दिनुभएको जोडी चाहिँ सुषमा नै हो भन्ने कुराको निश्चयता प्रार्थना सहित गरेको कारणले भाइ चाहिँ विवाहको लागि तयारी छ। हामी गवाहीको रूपमा छौँ, हामी सबैजनाले सुनेको छ। भाइ याकुबले म त के अरे मैले छानेको त गलत परेछ भन्न पाउँदैन। अब भाइले आफैले सुषमा तामाङ चाहिँ राम्री छे, उसँग विवाह गर्यो भने जीवनमा केही पनि समस्या हुँदैन, सधैँ दुःख र के अरे दुःख हुँदैन, सुख पाइन्छ, राम्री पनि छ, घरबार राम्रो चलाउँछ, केही समस्या हुँदैन भन्ने कुराको ललाइ फकाइ गरेर त बिहा गर्न चाहेको होइन नि।
त्यस्तो होइन।
हेर्नुहोस् है त, होइन भनेछ। अब परिवारहरू ढुक्क हुनुहोस् है त। भोलि मलाई बुवाले गरेर, बहिनीले गरेर, फलानाले गरेन, कहिले पनि समस्या पर्दैन। त्यस कारणले तिमीले सधैँ सुख पाइन्छ भनेर कसैले ललाइ फकाइ गरेर हो कि आफ्नै स्वेच्छाले हो? आफ्नै स्वेच्छाले। कसैले पनि ललाइ फकाइ गरेर यो यस्तो भयो भने यस्तो उनीहरूलाई यसले चाहिँ सहायता गर्नेछ। आज यदि करारमा अनि एकले अर्काको लागि प्रतिबद्धता गर्छ, यसलाई चाहिँ के गर्नुपर्नेछ, आफ्नो जीवनमा लागू गर्नुपर्नेछ। त्यस कारणले यो करार बाँध्दै गर्दा म सुरुमा भाइ याकुबलाई मेरो पछि यो करार दोहोऱ्याउनको लागि अनुरोध गर्छु। भाइले चाहिँ बहिनीको अनुहारलाई हेरेर अनि बहिनीको आँखामा आँखा जुदाएर म
म याकुब तामाङले
तिमी सुषमा तामाङलाई आजको मितिदेखि उसो
तिमी सुषमा तामाङलाई आजको मितिदेखि उसो सुख वा दुःखमा,
सुख वा दुःखमा, स्वास्थ्य वा बिरामी अवस्थामा,
स्वास्थ्य वा बिरामी अवस्थामा,
प्रशस्तता वा अभावमा, फुर्सद वा व्यस्ततामा, जहाँ जहिले र जस्तो सुकै अवस्थाहरू
प्रशस्त वा अभावमा, फुर्सद वा व्यस्ततामा, जहाँ जहिले र जस्तोसुकै अवस्थाहरू
जीवनमा आइपरे तापनि
जीवनमा आइपरे तापनि म सधैँ प्रेम साथ वास्ता गरी
म सधैँ प्रेम साथ वास्ता गरी सहायता गर्नको लागि आफ्नो विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
सहायता गर्नको लागि आफ्नो विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
एक विवाहित पतिले पत्नीप्रति निभाउनु पर्ने सम्पूर्ण भूमिका म सधैँ पुरा गर्नेछु।
एक विवाहित पतिले पत्नीप्रति निभाउनु पर्ने सम्पूर्ण भूमिका म सधैँ पुरा गर्नेछु।
हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको वचनको आज्ञा
हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको वचनको आज्ञा
र आज बाँधेको करार अनुसार
र आज बाँधेको करार अनुसार पिता परमेश्वर, पुत्र परमेश्वर,
पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा
पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा
यहाँ उपस्थित सम्पूर्ण मण्डली परिवार, भेला भएका समुदायको सामुने
यहाँ उपस्थित सम्पूर्ण मण्डली परिवार, भेला भएका समुदायको सामुन्ने म यो करारलाई पुरा गर्ने प्रतिज्ञासहित प्रतिबद्धता गर्दछु।
म यो करारलाई पुरा गर्ने प्रतिज्ञासहित प्रतिबद्धता गर्दछु। आमेन। सुषमा तामाङले तपाई याकुब तामाङलाई आजको मितिदेखि उसो सुख वा दुःखमा, स्वास्थ्य वा बिरामी अवस्थामा,
म सुषमा तामाङले तपाईँ याकुब तामाङलाई आजको मितिदेखि उसो सुख या दुःखमा, स्वास्थ्य या बिरामी अवस्थामा,
प्रशस्तता वा अभावमा, फुर्सद वा व्यस्ततामा, जहाँ जहिले जस्तो सुकै अवस्थाहरू
प्रशस्त वा अभावमा, फुर्सद वा व्यवस्थामा, जहाँ जहिले जस्तो सुकै अवस्था भए पनि जीवनमा आइपरे तापनि म सधैँ आदर गरी
जीवनमा आइपरे तापनि म सधैँ आदर गरी सहायता गर्नको लागि मेरो आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्दछु।
सहायता गर्नको लागि मेरो आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्दछु।
एक विवाहित पत्नीले पतिप्रति निभाउनु पर्ने सम्पूर्ण भूमिका म सधैँ पुरा गर्नेछु।
एक विवाहित पत्नीले पतिप्रति निभाउनु पर्ने सम्पूर्ण भूमिका म सधैँ पुरा गर्नेछु।
हामी दुवैलाई मृत्युले नछुटाएसम्म
हामी दुवैलाई मृत्युले नछुटाएसम्म
परमेश्वरको वचनको आज्ञा र आज बाँधेको करार अनुसार पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा
परमेश्वरको वचनको आज्ञा र आज बाँधिएको करार अनुसार पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा यहाँ उपस्थिति सम्पूर्ण मण्डली परिवार भेला भएका।
यहाँ उपस्थिति सम्पूर्ण मण्डली परिवार, भेला भएका समुदायको प्रेममा बढ्न तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि धन्यवाद। बिन्ती प्रार्थना यो आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। चाहिँ पत्ता लगाएर लाउनुहोस् ल। ल हामी औँठी लगाइदिँदैछ, हामी ताली बजाइदिनेछौँ। यसै गरिकन बहिनी
मिलाउनु।
परमेश्वरको हैसियतले पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा उहाँहरूलाई आजको मितिदेखि एक आपसमा पति पत्नी भएको घोषणा गर्छु। परमेश्वरले एकसाथ जोड्नु भएको यो जोडीलाई अब कसैले नछुटाओस्। आमेन। अहिले चाहिँ अब बहिनीको घुम्टो चाहिँ उगाउन सक्नुहुन्छ। ल हामी सबैजना ताली बजाउनेछौँ। यो समयमा चाहिँ सायद हामीसँग भएको विवाहको कति प्राय करारको सबै प्राय कार्यहरू सकेको छ। पुराना गर्नलाई आफ्नो श्रीमतीलाई आफूलाई जस्तै प्रेम गरिकन जीवन पर्यन्त तपाईँको महिमाको लागि घरको अगुवाई गर्नलाई तपाईँले सहायता गर्नुभयो। प्रार्थना गर्छ, सुषमाको लागि प्रार्थना छ, तपाईँको आशीर्वाद एउटा बुद्धिमान छोरी बनिकन आफ्नो श्रीमानलाई आदर गरेर यो परिवारमा तपाईँले राख्नुहोस् प्रभु। भाइ याकुबलाई असल श्रीमान बनेर आफ्नो श्रीमतीलाई प्रेम गर्नको लागि, वास्ता गर्नको लागि। अनि यहाँ हामी किन चाहिँ विवाहको प्रमाणपत्रमा हस्ताक्षर गर्दैछौँ भन्दाखेरि यो चाहिँ बुवा आमा मण्डली परिवार सबैको मन्जुरीमा विवाह भएको हो भन्ने कुराको प्रमाणित गराउनको लागि पनि। अर्को कुरा चाहिँ भाइ र बहिनीलाई हाम्रो विवाह चाहिँ धन्यवाद। भाइ याकुबले चाहिँ हस्ताक्षर होइन, त्यस कारणले हामी सबैजना साक्षीको रूपमा छौँ। ल
अब काट्ने होला नि त, काट्नु न काट्नु,
ल यो साथीले लिइदिनुहोस् ल, ल दुईजना मिलेर काट्नुहोस्।
सृजनको एउटै आकृतिमा यसुको वरदान हो। नसल्झ आफै तिमी यो मानिसको योजना हो। सृजनको एउटै आकृतिमा यसुको।
यो दिन हामीलाई दिनुभएको छ अनि त्यसको लागि चाहिँ म मेरो जीवित परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ सारा तामाङ कुँवर, चाहिँ यहाँनिर उभिएको छु धन्यवाद ज्ञापनका केही शब्दहरू लिएर। र सबैप्रथम म धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण मारानाथा मण्डलीका सम्पूर्ण सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो दुलैको हाम्रो बुबा आमाको लागि अनि उहाँको जतिजना आफन्तहरू आउनुभएको छ उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अनि आज यस विवाहमा जतिजना आउनुभएको छ यहाँहरू सम्पूर्णलाई हाम्रो हृदयबाट नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथै आज यो विवाहमा सहायता गर्नुहुने हाम्रो आदरणीय पास्टर बुवा जसले यहाँ करार बाँध्नुभयो, म उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। वचन ल्याउने हाम्रो आदरणीय पास्टर बुवालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आज क्वायरमा सहायता गर्नुहुने सम्पूर्ण मण्डलीका जवानहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किचनमा सहायता गर्नुहुने सम्पूर्ण सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आज विवाहमा तपाईँहरू सबैजनाको यो मिठो उपस्थितिको लागि हाम्रो परिवार तपाईँप्रति एकदमै आभारी छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you.
बहिनी रहोस्। जय मसीह।
ल यहाँनिर चाहिँ दुलादुलाईको भेट्ने कार्यक्रम भइरहेको छ र आज चाहिँ हाम्रो विवाह सम्पन्न भएको छ दादा र भाउजूको र सबै कुराहरू एकदमै स्मुथली भयो। अल thanks to God. अनि जे होस् यहाँ सबैजनासँग भेट्ने मौका पायो। अनि सर्वप्रथम त परमेश्वरलाई धेरै धेरै धन्यवाद। सबै कुराहरू जे होस् हामीले बनाएका योजनाभन्दा पनि होइन, परमप्रभुले बनाउनु भएका योजना चाहिँ साँच्चै नै उन्नतिको लागि हुँदछ, बाइबलले भन्दछ। अनि त्यो कुराहरू चाहिँ आज पुरा भएको छ। अनि म एकदमै धेरै खुसी छ मेरो दाइ भाइको लागि, दादाको लागि। बाबु तिमीलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
अनि यहाँ ठुल्बा पासी आमा हुनुहुन्छ यहाँनिर। मलाई दादाले बोलाउनु भयो किन रहेछ, म जान्छु है। आएँ म। सबै कुराहरू ठिक छ, राम्रो छ। सबै कुराहरू यहाँ आफन्त भेटघाट गर्ने कुराहरू भइरहेछ। र यहाँ म अब नयाँ दुलहा दुलहीलाई चाहिँ देखाउन चाहन्छु। सबैजना यहाँ हुनुहुन्छ। जाने हो। ल अब चाहिँ हामी खाना खानको लागि रेडी भइसकेका छौँ। अनि सबैजना आइसक्नु भएको छ। अनि म पनि आउँदैछु। यस्तो यहीँ खाना खानलाई सुरु भइसकेको छ। ए बाजे ल खानु खानु, ल खानु खानु, म लिएर आउँछु खानु। हजुर
लाई यहाँदेखि नौला परदेशसम्मको यात्रा छ र आफ्नो छोरा र छोरीहरूलाई कुशलसँग पुर्याउनलाई पवित्र परमेश्वर तपाईँ आफै स्वयं हुनुहोस्। र यो गाडी चलाउने ड्राइभरलाई हामी तपाईँको हात राख्दछौँ। र जुन गाडी छ यो गाडीको इन्जिन पूर्जाहरू सही ठाउँमा प्रभु तपाईँले राखिदिनुहोस्। जहाँ पुग्नुपर्ने गन्तव्य छ त्यसमा पुर्याउनको लागि पवित्र परमेश्वर तपाईँले सहायता गर्नुहोस्। प्रत्येकसँग तपाईँ भएर सुरक्षित साथ डोर्याउनु। हामी तपाईँसँग आशिष माग्छौँ येशू प्रभुको नाममा।
आमेन। जय मसीह, जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ल बाई बाई सबैजनालाई, बाई बाई, बाई बाई। ल अब चाहिँ फाइनली हामी जान लागेको कहाँ भने ब्याक टु होम। र excuse me, wait wait wait, ल हाई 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 भनिदिनु न। ल अहिले चाहिँ हामी ड्रेस चेन्ज गरिसकेका छौँ। अब छ्याबाट मजाले एकछिनमा गएर चढ्छौँ। ल सबैजना बाई बाई।